बुटवलमा हार्दिक स्वागत गर्ने मौका पनि पाइनँ, तथापि अन्य कार्यक्रमहरूमा फेरि उहाँहरूसँग भेट हुनेछ र उहाँहरूले व्यक्त गरेका विचारलाई राज्यले र नेपालका दलहरूले, उद्योगपति र व्यवसायी मित्रहरूले गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
छोटो पनि फोटो छ एउटा मोबाइल
र अघि पूर्ववक्ता साथीहरूले
पर्छ क्या।
धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र बुटवलमा औद्योगिक मेलाको निकै लामो इतिहास छ। काठमाडौँभन्दा बाहिर बुटवल उद्योग वाणिज्य सङ्घले नै प्रथम पटक 40-41 सालतिर मेलाको प्रचलन स्थापित गरेको थियो र आजसम्म पनि बुटवल उद्योग वाणिज्य सङ्घले मेलाको आयोजनलाई दिनानुदिन अझै प्रविधियुक्त र जनताको बिचमा अझै आकर्षित र औद्योगिक र व्यापारिक क्षेत्रमा आर्थिक लगानीलाई अझै बढ्ता चलायमान गराउने उद्देश्यका साथ अगाडि बढाइरहेको छ र आउने दिनमा भविष्यमा पनि अझै यसले व्यापकता प्राप्त गर्नेछ भन्ने मलाई विश्वास छ। र बुटवल नेपालको मध्य भागमा अवस्थित छ। बुटवलको जुनसुकै गतिविधिले पनि समग्र नेपाललाई त्यसले प्रभाव पार्छ र विगतका दिनहरूमा जतिखेर नेपालमा असहज अवस्थाहरू थियो, बन्द र हडतालहरू भइरहन्थे, त्यो बेलामा पनि रूपन्देही जिल्लाको बुटवल या भैरवाका उद्योग व्यवसायीहरूले काठमाडौँको आपूर्ति व्यवस्थालाई सहज बनाउनु भएको थियो जुनसुकै आन्दोलन बेलामा पनि। एकातिर यहाँका स्थानीय उद्योगी र व्यवसायीहरूको राष्ट्रिय परिवर्तनका बेलामा आन्दोलनमा सहभागी हुने, आन्दोलनलाई बल पुर्याउने, यहाँको उद्योग व्यवसायीहरूको विचारलाई सम्वर्धनका लागि र हक र हितका लागि सरकारसँग पनि जुझ्ने त्यो खालको विशिष्ट क्षमता पनि रूपन्देहीका उद्योगी व्यवसायीहरूको त्यो खालको चरित्र रहेको छ। म त्यसको सराहना गर्न चाहन्छु। जतिखेर नेपालभित्र भ्याट सिस्टमको बारेमा तीव्र बहस भएको थियो, यही बुटवल उद्योग वाणिज्य सङ्घले हो जसले नो भ्याटको पक्षमा आफूलाई उभ्यायो र उद्योग वाणिज्य महासङ्घमा धेरै ठुलो छलफल गर्यो र एक भोटले मात्रै नो भ्याट सिस्टम पराजित भएर नेपालमा भ्याट सिस्टम अवलम्बन भएको थियो। किनकि हामीलाई लाग्छ त्यतिखेर भ्याट आवश्यक थिएन। जननेता बीपी कोइरालाको शालिग अनावरण गर्न हाम्रा पार्टीका आदरणीय नेता गिरिजाप्रसाद आउनुभएको थियो र त्यो मञ्चमा उद्योग वाणिज्य सङ्घका साथीहरूले भ्याटको बारेमा गम्भीर कुरा उठाउनु भएको थियो र मैले पनि बुटवलको प्रतिनिधित्व गर्दै मेरो पार्टीका अग्रज नेता गिरिजाप्रसादलाई भनेको थिएँ, अहिले जनतालाई भात चाहिएको छ, भ्याट चाहिएको छैन। तथापि मतदानमा भ्याट सिस्टमले एक भोटले जित्यो उद्योग वाणिज्य सङ्घको कन्भेन्सनमा र नेपालमा भ्याट सिस्टमको लागू भयो। अहिले भ्याट आवश्यक होला, तर त्यतिखेर आवश्यक थिएन। त्यस कारणले गर्दाखेरि यो बुटवल उद्योग वाणिज्य सङ्घले उठाएका कुराहरूलाई यहाँका राजनीतिक दलहरूले पनि बडो गम्भीरताका साथ दिनुपर्दछ। चाहे पञ्चायत विरुद्धको बेलाको आन्दोलन होस्, चाहे गणतन्त्र पक्षधर आन्दोलन होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भएको पछिल्लो आन्दोलन होस्, बुटवल उद्योग वाणिज्य सङ्घले अग्रसरता लिएको छ। त्यसको म हार्दिक सराहना गर्दछु। अहिले पनि यहाँका नागरिकहरूले जुन कुरा उठाइरहनु भएको छ त्यसको पहल, त्यसको अग्रसरता बुटोल उद्योग वाणिज्य सङ्घले लिएको छ। त्यसका लागि म उहाँहरूको सम्मान गर्न चाहन्छु, उद्योग वाणिज्य सङ्घका नेताहरूको, पदाधिकारी सदस्य साथीहरूको। र अझै म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले अगुवाई गर्ने आन्दोलनले मुलुकको निर्णायक तहमा त्यसले गम्भीर प्रभाव पारोस्, निर्णायक रूपमा प्रभाव पारोस्, तर हाम्रो यो भूभागको आर्थिक गतिविधिलाई त्यसले शिथिल नबनाओस्। यतापट्टि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। लोकतान्त्रिक मुलुकमा अघि लोकतन्त्रको बारेमा पनि केही प्रश्न उठाइएको छ, पार्टीको अधिकृत तालिका र पार्टीको आधिकारिक निर्णयको पनि कुरा उठाइएको छ। म त्यतापट्टि प्रवेश गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस कार्यकर्ता हुँ, रूपन्देहीकै म जनप्रतिनिधि हो, सरकारको मन्त्री छु म। मेरा धेरै दायित्वहरू होलान्, जिम्मेवारी होलान्, तथापि म अहिले बुटोलमा बोल्दाखेरि एउटा बुटोलको बासी भएर, रूपन्देहीको बासी भएर बोल्न चाहन्छु, त्यहाँको नागरिक भएर बोल्न चाहन्छु। रूपन्देही जनताका मनमा के छ, बुटोलको नागरिकहरूको मनमा के छ, तपाईँहरूको मनमा जे छ मेरो मनमा पनि त्यही छ। तपाईँहरूले जे कुरा उठाउनु भएको छ त्यही कुरा मैले पनि उठाएको, तपाईँहरूले जे कुरा उठाइरहनु भएको छ मैले पनि त्यही कुरा उठाइरहेको छु। तपाईँहरूले बुटोलमा उठाउनु भएको होला, मैले सडक तपाईँहरूले सडकमा उठाउनु भएको होला, मैले सरकारमा उठाइरहेको छु, फरक त्यति मात्रै हो। तर हरेक कुराका आफ्ना लिमिटेसन्सहरू हुन्छन्, आफ्ना सीमाहरू हुन्छन्, त्यो सीमा नाघ्न सकिँदैन। सवाल यति मात्रै हो। खास गरेर अहिले सोझै विषय प्रवेश गर्ने हो भने यो 5 नम्बर प्रदेशको सीमाङ्कनका बारेमा यो अहिले आएको नयाँ कुरा होइन। जतिखेर संविधान सभाको दोस्रो निर्वाचन भयो र संविधान सभाको नयाँ स्ट्रक्चर बन्यो 70को संविधान सभाको दोस्रो चुनावपछि, त्यतिखेर काम चलाउ सरकारले चुनाव गराएको थियो। त्यो चुनावको वैधानिकतामाथि प्रश्न उठेको थियो। चुनावमा माओवादी वैध समूहले विप्लव समूहलाई भाग लिन आउन पक्षमा हामीहरू थियौँ, बुटोल पनि थियो, म पनि थिएँ। त्यतिखेरको मिडियाहरू पढ्नुभयो भने, त्यतिखेरको एफएम सुन्नुभयो, खोलेर रेकर्डमा छ भने हेर्नुभयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सबै राजनीतिक पार्टीले भाग लियोस्, कसैले पनि बहिष्कार नगरोस्, त्यसको पक्षमा चाहिँ हामीहरू थियौँ। तथापि सबैले भाग लिने स्थिति बनेन र दोस्रो संविधान सभाको चुनाव भयो। एकातिर बम पड्किराखेको छ, अर्कोतिर मतदान भइरहेको छ र परिणाम आयो। त्यो परिणाम मनाउन र मान्न पनि गाह्रो भयो। संसदमा एउटा संसदीय छानबिन समिति बन्यो र त्यो छानबिन समिति बनेपछि मात्रै संसद चल्न थाल्यो। अनि सरकार निर्माण गर्ने प्रक्रिया भयो। राष्ट्रपतिको बारेमा फेरि नयाँ बहस सुरुवात भयो। त्यहाँ राजनीतिमा बहस हुन्छ, मतान्तर हुन्छ, रायहरू बाँच्छन्, निर्णयहरू परस्पर मेल खाँदैनन्, तथापि त्यसलाई अगाडि बढाउनै पर्ने हुन्छ। त्यहाँले यतापट्टि हामीहरू गम्भीर हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र संवैधानिक संवाद तथा सहमति समितिमा माओवादीका तत्कालीन नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नै त्यहाँ सभापति बन्नु। त्यो समितिमा अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो। अहिलेका पार्टी नेता नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष आदरणीय कामरेड केपी ओलीजी पनि त्यहाँ हुनुहुन्थ्यो। झलनाथ खनाल, माधव नेपाल, अझै वामदेव गौतम, एक से एक दिग्गज सबै त्यहाँ हुनुहुन्थ्यो। हाम्रो पार्टीको आदरणीय शेरबहादुर देउपा, सुशील कोइराला, पहिला रामचन्द्र दाई हुनुहुन्थेन, मस्यौदा समितिमा कृष्ण सिटौला अध्यक्ष भएपछि मस्यौदा समिति छोडेर उहाँ यही समितिमा आउनुभयो। एक से एक धुरन्धर चाहिँ पार्टीका नेताहरू त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ पनि कस्तो संविधान बनाउने, कस्तो सीमाङ्कन गर्ने, व्यवस्था कस्तो राख्ने, प्रेसिडेन्सियल फर्मको चाहिँ नि बनाउने कि पार्लियामेन्ट्री फर्मको चुनाव गराउने कि राजकीय ढाँचा कस्तो बनाउने, त्यहाँ निकै लामो बहस भयो। गरिदिएको थिएँ, फोन गरेर कहाँ हुनुहुन्छ फलान ठाउँ, कहाँ हुनुहुन्छ भैरवा, कहाँ हुनुहुन्छ गुल्मी, कहाँ हुनुहुन्छ बुटोल, तपाईँको म सही गरिदिन्छु है त भनेर सही सापट्टि पनि गरिदिएका थियौँ। त्यहाँले हामी सबैको साझा प्रयत्नले नेताहरूलाई कन्भिन्स गरेर हामीले अहिलेको भूगोलको चाहिँ नि प्रदेश बनाएको हो। त्यो कुरा हामीले बिर्सनु हुँदैन। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अहिले एउटा गाउँ विकासबाट गाउँपालिका बनाउँदाखेरि त केही मतान्तर हुन्छ, नगरपालिकाको वडा मिलाउँदाखेरि त मतान्तर हुन्छ, त्यहाँले प्रदेशको सीमाङ्कन मिलाउँदाखेरि मतान्तर हुँदैन भन्ने होइन, मतान्तर हुन सक्दछ। तर मेरो धारणा, अरू नेताहरूको धारणा के हो मलाई थाहा छैन, यो लुम्बिनी प्रदेशलाई केही जल सम्पदा चाहिन्छ, पहाडी भूभाग चाहिन्छ, त्यहाँको वनस्पति चाहिन्छ, त्यहाँको जीवजन्तु चाहिन्छ, त्यहाँको ढुङ्गा चाहियो, त्यहाँको माटो चाहियो, त्यहाँको खनिज चाहियो नि। त्यसका लागि यो भूभाग, चुरेको भूभाग र पहाडी भूभाग पनि यसमा समाहित गरिदिनुहोस् भनेर अहिले पनि आग्रह गरिरहेका हो। त्यहाँको पहाडी बासिन्दालाई मात्रै यो 5 नम्बर प्रदेश मधेसमा ल्याएर पहाडीको बाहुल्यता गराउन खोज्या होइन, मेरो चाहिँ होइन, त्यसमा प्रश्न हुन्छ। मेरो चाहिँ नि यो राष्ट्रियताको सवालमा आफ्नै धारणा छ। मेचीदेखि महाकालीसम्म, तराईको चाहिने सीमादेखि हिमालको सीमासम्म नेपाल हो। त्यो नेपाल अखण्ड रहिरहनेछ। नेपालको राष्ट्रियतालाई कसैले समाप्त गर्न सक्दैन, नेपालको स्वाधीनतालाई कसैले समाप्त गर्न सक्दैन। सबै नेपालीहरू राष्ट्रवादी हुन्। जो हिमालको बोर्डरमा बसेका शेर्पाहरू, जसलाई नेपाली भाषा पनि नआउनु सक्छ, जहाँ तपाईँहरूले चिनिया बोर्डरमा बसेका छन्, शेर्पा लुगा लगाउँछन्, खोले खान्छन्, त्यहाँ हिउँमा पनि त्यहाँ अहिले त्यहाँ बसिरहेछन्, बक्खु लगाएर बसिरहेका छन्। उनको र हाम्रो लुगा मिल्दैन, उनको र हाम्रो भाषा मिल्दैन, उनको र हाम्रो टोपी मिल्दैन। बिचरा वर्षमा एकपटक नुहाउँछन् कि नुहाउँदैन त्यो पनि थाहा छैन। त्यहाँका घलेहरू, त्यहाँका शेर्पा, त्यहाँका गुरुङहरू, त्यहाँका राई, त्यहाँका लिम्बू, त्यहाँका कर्णालीवासीहरू, उनको कारणले चाहिँ नि हाम्रो स्वाधीनता र हाम्रो जमिनको रक्षा भइरहेको छ, हाम्रो भूभागको रक्षा भइरहेको छ। त्यस कारणले उनीहरूलाई सम्मान गर्नुपर्दछ। त्यसै तराईको हाम्रो भूभागको रक्षा पनि पत्र पत्रिकामा आउँदैन, 10 गजा भत्किएछ, त्यो भत्किएको 10 गजा सबभन्दा पहिला कसले देख्छ? त्यहाँकै यादवले देख्या हुन्छ, त्यहाँकै थारूले देख्या हुन्छ, त्यहाँकै चौधरीले देख्या हुन्छ, त्यहाँकै कलवारले देख्या हुन्छ, त्यहाँकै जाति जनजातिले देख्या हुन्छ नि मधेसकै। हामीले यहाँ बसेर स्याङ्जा जन्मिया बालकृष्ण खाँणले त पहिला देख्दैन, त्यहाँ त्यहीँकै बासिन्दाले देख्या हुन्छ 10 गजा कहाँ छ। सुस्तामा झगडा हुँदाखेरि सबभन्दा अगाडि लडाइँ गर्न को जान्छ? हाम्रो नापी विभागबाट नापीका अमिनहरू जाँदाखेरि यो नेपालको भूभाग भने कसले देखाउँछ त्यहाँ? त्यहीँको आदिवासी, त्यहीँको जनजातिले देखाउँछ नि त। त्यहाँले कुनै पनि नेपालीको राष्ट्रियता माथिको विश्वासलाई कसैले प्रश्न गर्न हुँदैन, कुनै नेताले पनि गर्न हुँदैन, कुनै पार्टीले पनि गर्न हुँदैन। राष्ट्रियतामाथि कसैले चाहिँ राजनीति गर्न हुँदैन। राजनीतिको सिद्धान्त होला, म बाटो बनाउँछु, पुल बनाउँछु, स्कुल बनाउँछु, कलेज बनाउँछु, जनतालाई सुख दिन्छु, काम नगरिकन बसी बसी दुध भात खुवाउँछु। अर्कोले भन्ला होइन म मासु भात खुवाउला भन्ला, अर्कोले भन्ला चाहिँ नि मोमोचा खुवाउला भन्दैला, अर्कोले चना चिउरा खुवाउला, त्यो कम्पिटिसन गरौँ। तर नेपाली, हरेक नेपालीको राष्ट्रियतामाथिको अगाध विश्वासलाई कसैले चुनौती दिन हुँदैन। सबैका इतिहास पल्टायो भने थाहा छ। अघि हाम्रो पार्टी सभापतिले भने जस्तै सबैको इतिहास पल्टायो भने कसका छोराछोरी कहाँ पढेका छन्, किन पढेका छन्, छात्रवृत्तिमा पढे कि। त्यस कारणले यो सही डिरेक्सनमा चाहिँ आफ्ना कुराहरू लानुपर्छ भन्ने मेरो आग्रह छ। अघि मलाई पनि सोध्नुभयो तपाईँको धारणा के छ? मैले अहिले तपाईँलाई भनेको कुरा प्रधानमन्त्रीलाई पनि भने हो, क्याबिनेटमा पनि भने हो, मेरो पार्टीको सभापतिलाई पनि भने हो। भैरुवालाई, बुटवललाई, रूपन्देहीलाई, यो लुम्बिनी प्रदेशलाई केन्द्रले सम्मान गर्नुहोस्। जतिखेर विराटनगरबाट तेल आएन, ग्यास आएन, नुन आएन, मट्टेल आएन, औषधि आएन, दाल र चामल आएन, पिठो र चाहिँ तपाईँलाई कुनै पनि खाद्य पदार्थ आएन विराटनगरबाट वीरगञ्ज, कति त्यतिखेर काठमाडौँलाई कसले धान्यो? यही भैरुवा एक्सप्रेसले धान्यो, नाकाले धान्यो। म रूपन्देहीवासीलाई सम्मान गर्न चाहन्छु, तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। त्यतिखेर तपाईँहरूले चाहिँ नि यहाँबाट मट्टेल गइरहेको छ, पेट्रोल गइरहेको छ, ट्याङ्करबाट गइरहेको छ, ग्यास गइरहेको छ, तर यहाँ मान्छे 10-20 हजार उर्लिएर ल मलाई चाहियो भनेर पहिला लुट्या भए हुन्थ्यो नि त।
तर काठमाडौँको केन्द्रीय सरकारलाई यदि हामीले मद्दत पुर्याएनौँ भने सरकारले घोडा टेक्ला भनेर।